हाई साथीहरू, welcome back to my YouTube channel. फेरि पनि हामी आइसकेको छौँ है धेरै समयपछि होइन। अनि अब के गर्नु, परदेशमा छौँ होइन। अनि अब टाइमै मिल्दैन कि भ्लग बनाउने। अब मलाई एकदम युट्युबमा चाहिँ इन्ट्रेस्ट छ, तर के गर्नु टाइमै मिल्दैन नि त। अहिले अब हाम्रो सिफ्ट पनि फेरि अलग अलग भइरहेछ, उहाँको नाइट सिफ्ट छ अनि मेरो डे सिफ्ट छ। अनि त्यो भएपछि टाइमिङै मिल्दैन है हामीलाई।
आज हामी घुम्न गइरहेका छौँ।
अनि फाइनली आज चाहिँ हामी दिउँसै जाने भनेको थिएँ कि मलाई चाहिँ फेरि बल्ल बल्ल हप्तामा यहाँनिर छुट्टी मिलेको, रेस्ट चाहियो भने त सुतिदिएँ दिनभरि। अनि त्यही भएर अनि अहिले चाहिँ हामी ल नि त जाऊँ भनेर हाम्रो काम पनि थियो, अनि त्यही भएर निस्केको छौँ साथीहरू होइन। अहिले चाहिँ हामी जाँदैछौँ
बक्स पार्क।
बक्स पार्क जान्छौँ। त्यहाँनिर चाहिँ आज ईद चलिरहेछ नि त, ईदले गर्दाखेरि त्यहाँ चाहिँ फायरिङहरू हुन्छ अरे, त्यही हेर्नुको लागि गएको।
बम्पर
अब यदि फोनले क्याप्चर गर्नु मिलेछ भने होइन, अब लाइटनिङहरूले साथ दिएछ भने भिडियो गरेर तपाईँहरूलाई पनि देखाउँछौँ ल। तर धेरै मिनटको राख्दिनँ आज, किनभने हामी त्यति धेरै 10 मिनटको राख्छौँ होला भिडियो है। यहाँ चाहिँ कार्ड यसरी स्क्यान गर्नुपर्ने हुन्छ है।
के गर्ने पऱ्यो अब?
तपाईँको त अनि जिरो लेख्यो त। यो है हाम्रो मेट्रो कार्ड, यसमा चाहिँ हामीले स्क्यान गर्नुपर्ने हुन्छ होइन। हामीले चाहिँ यहाँनिर पैसा हालिराख्नुपर्ने हुन्छ, त्यही हो। अनि हामी चाहिँ जाँदैछौँ अहिले,
बक्स पार्कै जाने कि के
जता भए नि जाऊँ न। कतारमा चाहिँ घुम्नलाई सजिलो छ साथीहरू, यहाँ मेट्रो हुन्छ होइन। अब त्यो त जहाँ पनि हुन्छ, अब मैले चाहिँ यसो भनिदिएको है। अनि यसमा चाहिँ हाम्रो 4 रियाल खर्च हुन्छ। नेपालको 4 रियाल भनेको चाहिँ अब 37को हिसाबले गरौँ न कति हुन्छ, त्यो चाहिँ लगभग त्यस्तै हुन्छ होला 100मा, मजाले घुम्ने हुन्छ। अनि कहिलेकाहीँ उबरहरू बुक गर्नुपर्ने हुन्छ, नत्र भने त जति पनि घुम्ने पार्कहरू छ, घुम्ने जग्गाहरू छ, त्यो चाहिँ मेट्रोले नै हामीलाई कभर गरिहाल्छ। त्यस्तो धेरै घुम्नलाई चाहिँ पैसा खर्च हुँदैन, त्यही भएर हिँड्दैन हौ। आइया लास्टै गल्यो आज त, हेर्नु न साथीहरू कति धेरै गलेछ। म चाहिँ आज यत्तिकै हिँडेको, जस्तो पाएँ त्यस्तै टी सर्ट टिप्यो लायो हिँड्यो। यस्तो भिडभाड छ, मेला लागिरहेछ मेला मेट्रोमा। यसरी जानुपर्छ, मार्छ होला भिडियो गर भनेर, भिडियो गर्न पाइँदैन नि त। यहाँ हेर्नु यस्तो प्याक हुन्छ। आज चाहिँ यहाँको फेस्टिभल हो नि त, त्यही भएर कति धेरै प्याक छौँ हामी। जाँदैछौँ जाँदैछौँ। हाई, कस्तो लागिरहेछ?
मजा लागिरहेछ, मजा मजा।
यता आऊ, ऊ
कहाँ जाने?
कता लानु हुने?
पल्लोपट्टि झर्नु पर्छ क्या, उल्टो घरि।
ए हो,
हेलो, एक्सक्युज मी, कहाँ हो भैया चटक्क परेर?
राम्रो छ।
कति राम्रो देखेको छ यहाँ।
यहाँ हेर्नुहोस् त भिड छ आज हाम्रोमा।
यताबाट झर्नु पर्छ नि त।
अहिले कहिले हामीले यहाँ प्लान चेन्ज गऱ्यौँ साथीहरू होइन। हामी चाहिँ खासमा बक्स पार्क जाने भनेको थियौँ, तर फेरि हामीले चाहिँ लुसेल जाने भन्यौँ, किनभने लुसेलै जान हामीलाई सजिलो हुने भयो। सबैजना त्यहीँ गएको थियो कि त, मान्छे यस्तो धेरै चाहिँ लुसेल जाने, अन्त यति धेरै भिड छ है। अनि जता भिड त्यतै कुद्नु पऱ्यो नि हामी पनि होइन। मेरो आवाजै आएको छैन होला धेरै भिड भएर। हामीले अहिले प्लान चेन्ज गरेर चाहिँ हामी जाँदैछौँ लुसेलतर्फ होइन। यो भिड कति छ भन्ने कुरा तपाईँहरूलाई म भन्नै सक्दिनँ। हामी त सुरुरु मुसा छिरे जस्तो छिरेर यहाँभित्र पसेको छौँ। अब भरे देखाउँछु अरू। तपाईँ पनि बोल्नु न केही।
म यस्तो भिडमा बोल्न सक्दिनँ, म केही सुनिँदैन त बोलेको।
आवाज सुन्दै हुनुहुन्छ मेरो?
सन्दीप भाइ र एलिसा बुहारीलाई जाउँ भनेको मानेन।
हामीले नि अलिसा बहिनीहरूलाई सम्झिरहेछौँ, उहाँहरूलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 4 PM देखि 10 PM सम्म हुने रहेछ अलसद प्लाजामा।
8 PM देखि लुसेलमा हौ, ओक्रामा 8 बजे
लुसेलमा कति बजे? यो चाहिँ सब फायर गर्ने हो क्या, कति बजे फायर गर्छ भन्ने देखाइदिएको रहेछ।
अनि कतारमा 8:30मा छ।
आयो ट्रेन, हामी जान्छौँ ट्रेनमा। तपाईँहरूलाई म हाँस उठ्दो कुरा सेयर गर्नु साथीहरू। हामीले सुरुमा सुक अकिफ जाने भन्यौँ, त्यस पछाडि के भन्छ लुसेल जाने भन्यौँ, अनि फेरि कतारा जाने भन्यौँ। अनि हामीले ट्रेन चेन्ज गर्दै गर्दै अहिले लास्टमा हामीले के डिसिजन गर्यौँ भने कर्निस जाने निर्णय गऱ्यौँ। अनि अहिले हामी कर्निस जाँदैछौँ, किनभने कर्निस जाँदा चाहिँ बेसी हिँड्नु पर्दैन नि त, अनि त्यही भएर क्या अनि हामीले चाहिँ कर्निसै जाने निर्णय गऱ्यौँ साथीहरू। हामीलाई चाहिँ आउन पनि व्यर्थै हुने भइसक्यो, किनभने हामी धेरै कुदिसक्यौँ होइन साथीहरू।
कतार हो भन्छ कुरो।
अनि यहाँनिर खै फायर नहुने रहेछ भन्ने भयो मलाई चाहिँ लाग्यो। यहाँ हेर्नु, यो छ नि, यो पानीको जार देख्दै हुनुहुन्छ नि, यो पानीको जार चाहिँ बिरालोहरूको लागि राखिदिएको है। यति साह्रो मानवता हुन्छ यहाँनिर, पशुहरूलाई चाहिँ पुरा माया गर्छ यहाँनिर। हामी चाहिँ जाँदैछौँ, यो छाता छातै छाता छ, यो के देखाउनु यस्तो। आउन त आइयो कर्निस, तर सबैजना फर्केको देखेर त हरेसै लाग्यो साथीहरू। सबैजना फर्किँदैछन्, के गर्नु, जाने पनि 50%, आउने पनि 50% छ। अब हामी चाहिँ निस्किसक्यौँ होइन साथीहरू। तर हाम्रो घुम्ने चाहिँ बहाना मात्रै हो, खासमा चाहिँ हामी यहाँनिर एउटा विशेष कामले आएको थियौँ, त्यो काम पनि सक्यौँ। अनि उहाँ चाहिँ होइन बाटो बाटो मही खाँदै हुनुहुन्छ। के खानु भएको रे?
मै खाएको मै।
यहाँनिर चाहिँ नि मही पाउँछ कि, यसरी किन्न पाइन्छ नि त। अनि मम्मीले घरमा बनाउनु भएको जस्तै मही हुन्छ, मिठो हुन्छ क्या यो मही चाहिँ फेरि। अनि मलाई त पुरा मही खानु मन लागेर कस्तो साह्रो भइरहेको थियो कि भएर दादाले एक दिन ल्याइदिनु भएको थियो, पुरा मनपर्छ मलाई यो। खै देखाउनु त्यसलाई मजाले। यो चाहिँ एकदम, तर यो चाहिँ भैँसी जस्तो देख्छ, तर यो भैँसी होइन नि, उयो हो गाई हो, कालो गाई।
गाई।
मैले चाहिँ यो खाएको, म विशेष त खाँदिनँ, तर पनि आज चाहिँ धेरै थाकेर खाइदिएको।